ओम गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरु विद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। क्यानाडा नेपालको प्रस्तुति दैनिक राशिफललाई लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। मेषदेखि लिएर मीनसम्मको बारेमा म तपाईँको लागि आज नै जानकारी गराउनेछु र यो बेला जानकारी गराइसके पछाडि तपाईँले के काम गर्ने भन्ने कुरा आफैले प्लान गर्न सक्नुहुनेछ, आफैले योजना गर्न सक्नुहुनेछ। विक्रमसम्म 2076 साल मङ्सिर 24 गते मङ्गलबारको राशिफल हो यो। सन् 2019 डिसेम्बर 10 तारिक रहेको छ। कुनै पनि जस्तो खाले समस्याहरू रहने छैनन् नै। आफ्नो काम कारोबार गर्दाखेरि मङ्गलबार भएको कारणले गर्दा कुनै पनि काममा तपाईँको लागि हानि नोक्सानीहरू पुग्ने त्यो कुराहरू छैन। त्यस कारणले गर्दा काम कारोबारमा लाग्नुहोस्। आजको दिन मङ्गलबार राम्रै रहनेछ। तर काममा निस्किनुभन्दा पहिले तपाईँले गणेशको पूजा गर्नुभयो, गणेशको लागि कुनै पनि प्रार्थना गर्नुभयो, गणेशलाई तपाईँले पूजा गर्नुभयो अथवा गणेशलाई मनमा स्मरण गरेर मात्रै पनि यात्रामा निस्किनुभयो, काममा सुरुवात यदि गर्नुभयो भने पक्कै पनि आजको दिन तपाईँको लागि शुभ रहनेछ। यस्ता विघ्न बाधाहरूलाई यदि हटाउनको लागि नै गणेशको हामी पूजा गर्छौँ र आज मङ्गलबार पनि रहेको छ। जसले आज मङ्गलबारमा व्रत बस्नुभएको छ, उपासना गरिरहनु भएको छ, उहाँहरूले चाहिँ विशेष गरी गणेशको लागि दुबो चढाउनु भयो भने अथवा सिन्दुर पनि गणेशलाई चढाइदिनु भयो भने विशेष फाइदा रहने कुराहरू म तपाईँको लागि जानकारी गराएँ। तिथिको लागि हेर्ने हो भने मङ्सिर शुक्ल पक्षको त्रयोदशी तिथि रहनेछन्। बिहान 10 बजेर 16 मिनटभन्दा पछाडि चाहिँ चतुर्दशी तिथि रहनेछन्। त्यसै गरी कुनै पनि महत्त्वपूर्ण काम कारोबार गर्नु छ भने हामीले आजको दिनको लागि हेर्ने हो भने, शुभ समयलाई हेर्ने हो भने दिउँसो 2 बजेर 30 मिनटदेखि 3 बजेर 47 मिनटको बिचमा हामीले आफ्नो महत्त्वपूर्ण काम कारोबार गर्नु यदि गरियो भने चाहिँ यो बिचमा गरिएका काम कारोबारहरूले हामीलाई शुभ फल दिनेछ भने अशुभ समयको लागि विचार गर्ने हो भने 1 बजेर 13 मिनटदेखि त्यस्तै गरी 2 बजेर 30 मिनटसम्मको यो दिउँसोको समय हो। यो समयमा पनि आफ्नो काम कारोबार गर्नुभयो भने केही नोक्सान पुग्नेछ। यो समयमा सक्नुहुन्छ भने यो समयमा नगरेर शुभ समयमा नै काम कारोबारलाई हेर्नु यदि मा गर्नुभयो भने त्यसले तपाईँको लागि राम्रो गर्नेछ। राशिफल चन्द्रमाको आधारमा हेरिन्छ। त्यस कारणले चन्द्रमालाई हेर्ने हो भने आज चन्द्रमाको कुन दिशामा भ्रमण छन्, चन्द्रमा आज कतातिर बसिरहेका छन् भन्ने कुराहरू हेर्ने हो भने आज चन्द्रमा मेष राशिमा छन्, त्यो पनि बिहान 11 बजेर 28 मिनटभन्दा पछाडि वृष राशिमा जानेछन्। त्यस्तै गरी नक्षत्र रहनेछ कृतिका नक्षत्र, नक्षत्र स्वामी भनेको सूर्य ग्रह रहनेछन्। सूर्य ग्रहलाई एउटा मात्रै ग्रह प्राप्त भएको छ जुन हो सिंह राशि। त्यस कारणले आजको दिन सिंह राशि, त्यस्तै गरी मेष राशि र वृष राशि, यी राशिहरू अलि बढी सक्रियता यिनीहरूको रहनेछ। त्यस कारणले गर्दा यी राशि सक्रियता हुँदै गर्दाखेरि चाहिँ बाँकी राशिमा कस्तो खाले प्रभाव पर्छ त्यसको बारेमा म जानकारी गराउनेछु। मैले पहिले पनि जानकारी गराइरहेको छु र म सधैँ अबको कार्यक्रममा नियमित रूपमा म त्यो कुराहरू जानकारी गराइ नै आएको छु। यदि आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा जानकारी लिनु छ भने तपाईँले कमेन्ट बक्समा आफू जन्मेको साल, महिना, गते र समय त्यहाँ लेख्नुपर्ने हुन्छ। समय लेख्दाखेरि बिहान, साँझ, बेलुका कुन बेला जन्मिनु भएको छ प्रष्ट रूपमा लेख्नुपर्ने हुन्छ। मनमा लागेका जिज्ञासा छन् भने छोटकरीमा लेख्नुहोस् र अन्तिममा आफ्नो नाम लेख्नुहोस् अनि हामीलाई कमेन्ट बक्समा त्यहाँ लेखेर छोडिदिनु भयो भने आगामी दिनहरूमा पनि म तपाईँको लागि ती कुराहरूको बारेमा जानकारी गराउनेछु। ज्योतिषको बारेमा, तपाईँको भाग्यको बारेमा म जानकारी गराउनेछु, तपाईँको भोलिको बारेमा म तपाईँलाई जानकारी गराउनेछु। त्यसै गरी यदि तपाईँकोले हामीलाई कमेन्टमा लेखिसक्नु भएको छ भने तपाईँले पछिल्लो एपिसोडहरूमा गएर पनि तपाईँले आफ्नो बारेमा हेर्न सक्नुहुनेछ। यो कुरा म तपाईँहरूको लागि जानकारी गराएँ। आज मेषदेखि लिएर मीनसम्मको राशि हुने व्यक्तिहरूको लागि कस्तो छ त्यसको बारेमा जानकारी म तपाईँको लागि दिन चाहन्छु। सबभन्दा पहिले मेष राशि। मेष राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, मेष राशिमा जन्मिने व्यक्तिहरूको लागि आजको दिन शिरमा चन्द्रमा रहनेछन्। टाउकोमा चन्द्रमा भन्ने बित्तिकै सुन्दर, प्रिय, सुमधुर सम्बन्ध राखेर काम कारोबारहरू गर्न सकिनेछ। त्यस कारणले गर्दा आज कुनै पनि महत्त्वपूर्ण काम कारोबार गर्न सक्नुहुनेछ। मेष राशि हुनेहरूको लागि कुनै पनि बाधा अवरोधहरू छैनन्। काम कारोबार गर्नुहोस्, सफल रहनेछ। मेष राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 8 नम्बर, कलरको लागि हेर्ने हो भने रातो कलर र दिशाको लागि हेर्ने हो भने पूर्वतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ। त्यस्तै गरी अर्को राशि रहेको छ वृष राशि। वृष राशि भन्ने बित्तिकै बुध ग्रह, त्यस्तै गरी शुक्र ग्रहको सम्बन्ध छ। त्यस कारणले गर्दा जति पनि वृष राशिमा जन्मिनु भएको छ, वृष राशिमा जन्मिने व्यक्तिहरूले चाहिँ बोलीमा केही सावधानी अपनाउनु पर्ने भयो। बोलीको माध्यमबाट तपाईँको काम कारबारहरू बिग्रिने, त बोलीकै माध्यमबाट कसैसँग चाहिँ झैझगडाहरू हुने भन्ने कुराहरू आजको दिन देखिएको छ। विशेष गरी तपाईँले आफ्नो नजिकको पार्टनरीसँग कुनै पनि मनका कुराहरू नखोल्नु भए नै आजको दिनमा तपाईँलाई राम्रो रहनेछ। त्यस कारणले गर्दा यदि तपाईँ स्त्रीहरू हुनुहुन्छ, स्त्रीहरूले चाहिँ पुरुषहरूसँग आफ्नो कुराहरू यदि गर्नुभयो भने आजको दिनमा तपाईँले ती कुराहरूबाट मानसिक टेन्सन बेहोर्नु पर्ने भएको कारणले गर्दा केही सावधानी अपनाउनुहोस्, फाइदा रहनेछ। त्यस्तो कुरा नहोस् भन्नको लागि आजको दिनमा तपाईँले 2 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै गरी कलरलाई हेर्ने हो भने सेतो कलरलाई प्रयोग गर्नुहोस्। त्यस्तै गरी दिशाको लागि रोज्नुहुन्छ भने आज दक्षिणतिरको दिशा तपाईँको लागि धेरै नै राम्रो रहनेछ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, मिथुन राशिमा यदि तपाईँ जन्मिनु भएको हो भने बुध ग्रहको प्रभाव धेरै नै परिरहेको छ। बुध ग्रहको प्रभाव जसको शरीरमा बढी नै बुध ग्रहको प्रभाव पर्छ त्यस्ता व्यक्तिहरूले चाहिँ बोलीसँग सम्बन्धित काम कारोबार गरेदेखि फाइदा रहनेछ। आज तपाईँ लामो यात्रामा हुनुहुन्छ, लामो यात्राको लागि तपाईँ निस्किँदै हुनुहुन्छ भने यात्रा गर्नुहोस्, सफल रहनेछ। त्यस्तै गरी शिक्षा शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि आजको दिन त्यति धेरै राम्रो भने रहने छैन नै, अलि अल्छी लाग्ने, आलस्यता गराउने कुराहरू पनि रहनेछ। त्यस कारणले गर्दा यी कुराहरूबाट तपाईँले आजको दिनमा बच्नु पर्यो। त्यस्तै गरी अझ राम्रो होस् भन्नको लागि चाहिँ मिथुन राशि उनीहरूले 3 नम्बरको कुरालाई प्रयोग गर्न सक्नुहुन्छ भने, त्यस्तै गरी कलरलाई हेर्ने हो भने हरियो कलर र दिशाको लागि हेर्ने हो भने पश्चिमतिर अथवा दक्षिणतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा देखिएको छ आजको लागि। त्यस्तै गरी अर्को राशि रहेको छ कर्कट राशि। जति पनि कर्कट राशिमा जन्मिनु भएको छ, कर्कट राशिमा जन्मिने व्यक्तिहरू हुनुहुन्छ भने कर्कट राशिमा जन्मिने व्यक्तिहरूको लागि चन्द्रमाको प्रभाव धेरै नै पर्नेछ। चन्द्रमा भन्ने बित्तिकै जल तत्त्वको राशि हो चन्द्रमा। त्यस्तै गरी चन्द्रमाले हाम्रो मनलाई कन्ट्रोल गर्ने हुन्छ। मनसँग सम्बन्धित काम कारोबार आजको लागि सँग सम्बन्धित कुराहरूले गर्दा तपाईँको लागि जति पनि कामहरू गर्नेछन् त्यो कामहरूबाट तपाईँको लागि नोक्सान ढिला हुन सक्छ। यो कुरालाई तपाईँले आज केही भए पनि एउटा ध्यान दिनुपर्ने कुराहरू भयो। त्यस्तै गरी कुनै पनि महत्त्वपूर्ण काम कारोबार गर्नको लागि तपाईँले आफ्नो आमाको नामबाट कामलाई सुरुवात गरिदिनु भयो, आमाको नामबाट तपाईँले कुनै पनि काम थालनी गर्नुभयो भने आजको दिन त्यो कुराबाट तपाईँको लागि फाइदा रहनेछ भने अरूको लागि तपाईँले काम गरिदिँदै हुनुहुन्छ भने आजको दिन त्यो कामलाई बन्द गर्नुहोस्, फाइदा रहनेछ। कर्कट राशि हुनेहरूको लागि सबैजनाको लागि आजको लागि सबैभन्दा राम्रो नम्बर 4 नम्बर। कलरलाई हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने उत्तरतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा देखिएको छ। त्यस कारणले उत्तरतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारोबार गरिदिनुहोस्, फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ सिंह राशि। जति पनि सिंह राशिमा जन्मिनु भएको छ, सिंह राशिमा जन्मिने व्यक्तिहरूको लागि भने आजको दिन राम्रै मान्नुपर्ने हुनेछ। सुखद कुरा लिएर आएको छ। समाचारहरू तपाईँले पाउनुहुनेछ, त्यो पनि आफूलाई काम लाग्ने र आफू अरूलाई तपाईँले काम लगाइदिने कुराहरूमा राम्रो समाचार तपाईँले पाउनुहुनेछ। कुनै पनि मुद्दा मामिलाहरू छन् भने तपाईँको लागि आजको दिन त्यो मुद्दा मामिलाबाट तपाईँले छुटकारा पाउनुहुनेछ। अब ती कुराहरूमा तपाईँ लाग्नुपर्ने छैन। त्यस कारणले गर्दा आज सिंह राशि उनीहरूले आफ्नो महत्त्वपूर्ण काम कारबारहरू बनाउनको लागि बिहानदेखि आफ्नो नियमित रूपमा काम कारबारमा तपाईँ लाग्नुभयो भने फाइदा रहनेछ। सिंह राशि उनीहरूले जति पनि व्यक्तिहरू हुनुहुन्छ, सिंह राशिको लागि आजको दिनको लागि हेर्ने हो भने सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 5 नम्बर, कलरलाई हेर्ने हो भने रातो कलर र दिशाको लागि हेर्ने हो भने सबैभन्दा राम्रो दिशा भनेको पूर्वतिरको दिशा रहेको छ। पूर्वतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारबारलाई थालनी गर्नुभयो भने पक्कै पनि त्यसले तपाईँको लागि फाइदा दिनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कन्या राशि। अब कन्या राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, कन्या राशिमा जन्मिने व्यक्तिहरू हुनुहुन्छ भने आजको दिन तपाईँले केही सावधानी अपनाउनु पर्यो। कुन कुन कुरामा अपनाउनु पर्यो भन्दाखेरि सबैभन्दा पहिले त तपाईँको लागि झुट्टा आरोपहरू, त्यस्तै गरी झैझगडाहरूमा फस्न सक्ने र फसाउन सक्ने कुराहरू छ। त्यस कारणले गर्दा तपाईँले आज ती कुराहरू यदि तपाईँको लागि भइहाल्यो, तपाईँ हिँड्दा हिँड्दै बाटोमा त्यस्ता कुराहरू चाहिँ हुन खोज्यो भने तपाईँले आज पक्कै पनि त्यो कुरामा तपाईँ जोगिनुपर्ने छ। त्यस्तै गरी चोटपटकहरू, सामान्य तरिकाको चोटपटकहरू पनि लाग्न सक्छ आजको दिनमा। त्यस कारणले गर्दा कन्या राशि उनीहरूले ती कुराहरूमा पनि केही कुराहरू ख्याल गर्नुपर्ने भयो। त्यस्तै गरी अरूको लागि काम गर्नको लागि भने हामीलाई आज त्यति धेरै राम्रो छैन। त्यस कारणले हामीले अरूको लागि कामै नगरिदिउँ। आज यदि सकिन्छ आफ्नो लागि काम गरौँ। यदि अरूको लागि काम गर्ने हो भने तपाईँको लागि त्यो कामबाट जस छैन, तपाईँको लागि झन् टेन्सन हुन्छ र शनिको अडियाको दशा पनि छ कन्या राशि उनीहरूको लागि। त्यस कारणले गर्दा यी सबै कुराको कारणले कुराहरूले गर्दाखेरि आजको दिन कन्या राशि उनीहरूको लागि त्यति राम्रो मान्न सकिन्न। त्यस कारणले गर्दा केही राम्रो होस् भन्नको लागि तपाईँले आफ्नो घरबाट यात्रामा निस्किँदै गर्दाखेरि, आफ्नो काम सुरुवात गर्दै गर्दाखेरि गणेशलाई सम्झना गरेर गणेशसँग सम्बन्धित कुराहरूलाई मनमा राखेर काम कारबार गरिदिनु भयो भने केही राम्रो रहनेछ। कन्या राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 6 नम्बर, कलरको लागि हेर्ने हो भने हरियो कलर र दिशाको लागि हेर्ने हो भने दक्षिणतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा देखेको छ। त्यस कारणले गर्दा आफ्नो महत्त्वपूर्ण काम कारबारहरू दक्षिणतिरको दिशामा बसेर काम गरिदिनु भयो भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ तुला राशि। जति पनि तुला राशिमा जन्मिनुहुन्छ, तुला राशिमा जन्मिने व्यक्तिहरूको लागि भने आजको दिन राम्रो नै मान्न सकिन्छ, किनभने चन्द्रमाको र मङ्गलको सम्बन्ध छ। अब चन्द्रमाको र मङ्गलको सम्बन्ध भइसके पछाडि चन्द्रमा भनेको राजा, मङ्गल भनेको रानी, भनेको महालक्ष्मी योग यसले बनाउने हो। जति पनि धन सम्पत्तिसँग सम्बन्धित काम कारबारहरू, जग्गा जमिनसँग सम्बन्धित काम कारबारहरू तपाईँको लागि आज बन्ने भए, त्योबाट तपाईँले फाइदा नै उठाउन सक्नुहुने भयो। कुनै पनि व्यक्तिहरूबाट तपाईँले धनहरू ल्याउनु छ, माग्नु छ, ती व्यक्तिहरूले तपाईँको लागि आज ती व्यक्तिहरूबाट तपाईँले धन प्राप्त गर्न सक्नुहुनेछ भने अरूको लागि गरिदिएका जति पनि काम कारबारहरू छन् आजको दिनमा सफल रहनेछ। त्यस कारणले गर्दा तुला राशि उनीहरूले महत्त्वपूर्ण काम कारबार गर्नको लागि अझ राम्रो होस् भन्ने सोच बनाइरहनु भएको छ भने 7 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ भने यदि कलरलाई हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने सबैभन्दा राम्रो दिशा भनेको पश्चिमतिरको दिशा रहनेछ। पश्चिमतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारबार गरिदिनु भयो भने विशेष फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भन्ने बित्तिकै मङ्गल ग्रहको प्रभाव धेरै नै पर्छ वृश्चिक राशिको लागि र सूर्य ग्रह पनि त्यही वृश्चिक राशिमा नै बसिरहेका छन्। त्यस कारणले गर्दा रिसबाट तपाईँ जोगिनु पर्यो, अरूसँग आफ्नो रिस नदेखाउने, अरूलाई पनि आफू रिसको भान नपरोस्, यी कुराहरू तपाईँले केही ध्यान दिनुपर्ने भयो। काममा निस्किनुभन्दा पहिले नै तपाईँले शनिको पूजा गर्नुपर्ने भयो अथवा शनिलाई स्मरण गर्नुपर्ने भयो, किनभने साढे सातीको दशा यो जति पनि छ वृश्चिक राशि उनीहरूको लागि छँदै नै छ, यो अन्त्य हो। अन्त्यले अलि दुःख दिन सक्छ, सकिने बेलामा अलि व्यक्तिलाई केही हानि नोक्सानीहरू पुर्याउन सक्छ। त्यस कारणले गर्दा वृश्चिक राशि उनीहरूले आजको दिनमा केही सावधानी अपनाउनु पर्नेछ। त्यस कारणले गर्दा अझ राम्रो होस् भन्नको लागि सावधानी अपनाएर आफ्नो काम कारबार गर्न यदि सोच बनाइरहनु भएको छ भने 8 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। दिशाको लागि हेर्ने हो भने उत्तरतिरको दिशालाई प्रयोग गर्न सक्नुहुन्छ भने यदि कलरलाई हेर्नुलाई हामी प्रयोग गर्न सक्छौँ, रातो खाले कलर अथवा खैरो खाले कलरलाई हामीले प्रयोग गरियो भने विशेष फाइदा रहनेछ आजको दिनमा। यी कुरालाई ध्यानमा राखेर काम कारबारमा निस्किनुहोस्, तपाईँको लागि राम्रो नै रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ धनु राशि। जति पनि धनु राशिमा जन्मिनु भएका व्यक्तिहरू हुनुहुन्छ, आज धनु राशिमा जन्मिने व्यक्तिहरूको लागि भाग्यले भरपुर साथ दिनेछ। भाग्यवश तपाईँले गरेका जति पनि काम कारबारहरू छन् ती सिद्ध रहनेछन् अथवा सफल रहनेछन् ती काम कारबारहरूबाट। अर्को कुरा, तपाईँले कुनै पनि लामो समयदेखि तपाईँका रोकेका कामहरू छन्, अड्केका कामहरू छन् भने पनि आज मेहनत गर्नुभयो भने ती कामहरू बन्नेछन्। स्वदेशमा भन्दा विदेशमा बसेका व्यक्तिहरूको लागि भने आजको दिन विशेष फाइदा छ। त्यस कारणले गर्दा विदेशमा बसोबास गरेका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आजको काम जति सके चाँडै आजको दिनमा तपाईँले काम कारबारलाई सुरुवात गरिदिनुहोस्। कुनै पनि कामहरू गर्दाखेरि नआत्तिनुहोस्, नआत्तिएर काम गर्नुहोस्, तपाईँको लागि पक्कै पनि फाइदा रहनेछ। धनु राशि उनीहरूको लागि सबभन्दा राम्रो नम्बर भनेको 9 नम्बर, कलरलाई हेर्ने हो भने पहेँलो कलर र दिशाको लागि हेर्ने हो भने सबैभन्दा राम्रो दिशा भनेको पूर्वतिरको दिशा रहनेछ। आफ्नो महत्त्वपूर्ण काम कारबारहरू पूर्वतिरको दिशामा बसेर गर्न सक्नुहुनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ मकर राशि। अब मकर राशिमा जति पनि व्यक्तिहरू जन्मिनुभयो, मकर राशिमा जन्मिने व्यक्तिहरू आजको दिन तपाईँले कर्मका माध्यमबाट आफ्नो कामलाई सफल पार्न सक्नुहुनेछ। त्यस्तै गरी अरूले तपाईँको लागि केही कामहरू गरिदिँदै हुनुहुन्छ भने पनि तपाईँले थोरै भए पनि सहयोग गर्नुभयो भने त्यो काम तपाईँको लागि सफल रहनेछ, त्यसले नै तपाईँको लागि फाइदा पुर्याउनेछ। कुनै पनि व्यक्तिहरूसँग लागेर काम गर्ने सोच बनाउनु भएको छ, पार्टनरीमा काम गर्ने सोच बनाइरहनु भएको छ भने त्यो काम कारबार आजको लागि तपाईँको लागि आज त्यति शुभ रहेको छैन। त्यस कारणले गर्दा यी कुराहरू तपाईँले ध्यान दिनुपर्ने कुराहरू भयो। त्यस कारणले गर्दा मकर राशि हुने जति पनि व्यक्तिहरू हुनुहुन्छ आजको लागि सबैभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 4 नम्बर, कलरलाई हेर्ने हो भने खैरो कलर र दिशाको लागि हेर्ने हो भने दक्षिणतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ। त्यस कारणले गर्दा दक्षिणतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारबार गरिदिनुहोस्, फाइदा रहनेछ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, कुम्भ राशिमा जन्मिने व्यक्तिहरूको लागि आज धनका स्रोतहरू पत्ता लगाउन सक्नुहुनेछ। कहाँबाट धन आउँछ, कसरी धन आउँछ भन्ने कुरा तपाईँले लक्ष्मीलाई साथमा राख्न सक्नुहुनेछ। त्यस कारणले आजको दिनभरि नै तपाईँहरूको लागि लक्ष्मीको साथ रहनेछ। काम कारोबार गर्नुहोस्, कुनै पनि काम कारोबारहरू गर्दाखेरि अरूसँग भर नपरेर आफ्नै भरमा काम गर्नुभयो भने त्यसले तपाईँको लागि त्यस्तै नोक्सानहरू भने पुर्याउने छैन। त्यस कारणले गर्दा कुम्भ राशि हुनेहरूको लागि आजको दिन सबैभन्दा राम्रो दिनको रूपमा पनि हेर्न सकिन्छ। अझ राम्रो होस् भन्नको लागि 5 नम्बरलाई प्रयोग गर्नुहोस्। त्यसै गरी कलरलाई हेर्ने हो भने कालो कलरलाई प्रयोग गरिदिनुहोस्। अनि दिशाको लागि हेर्ने हो भने आजको दिनमा तपाईँले पश्चिमतिरको दिशालाई मा बसेर अथवा पश्चिमतिरको दिशालाई बढी टार्गेट गर्नुभयो भने यी कुराहरूबाट तपाईँको लागि फाइदा रहनेछ। अन्तिममा रहेको छ मीन राशि। मीन राशि भन्ने बित्तिकै जति पनि मीन राशिमा जन्मिने व्यक्तिहरू हुनुहुन्छ, मीन राशिमा जन्मिने व्यक्तिहरूको लागि आजको दिन राम्रै मान्न सकिन्छ। किनभने खर्चका जति पनि कुराहरू छन्, खर्च त छँदै नै छ, तर खर्च पनि राम्रो ठाउँमा खर्च हुने देखिएको छ। तपाईँले आज खर्च गरेको कुराहरू चाहिँ दीर्घकालीन रूपमा त्यसले तपाईँको लागि फाइदा पुर्याउनेछ। त्यस कारणले गर्दा पनि आज केही राम्रोको रूपमा देखिएको छ भने अरूसँग भन्दा पनि आफ्नो गुरुलाई सोधेर आफूभन्दा ठुलो व्यक्तिसँग सल्लाह लिएर आफूभन्दा ठुलो व्यक्तिसँग चाहिँ आफ्नो सल्लाह अनुसारै, उहाँको सल्लाह अनुसारै आफ्नो काम कारोबार गरिदिनु भयो भने त्यस्ता खाले कुनै पनि आज समस्याहरू रहने छैनन्। त्यस कारणले गर्दा मीन राशि हुनेहरूको लागि आजको दिन राम्रो होस् भन्नको लागि तपाईँले 2 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै गरी कलरलाई हेर्ने हो भने पहेँलो कलरलाई प्रयोग गर्नुहोस्। त्यस्तै गरी दिशाको लागि हेर्ने हो भने उत्तरतिरको दिशा कि पूर्वतिरको दिशालाई तपाईँले बढीभन्दा बढी प्रयोग गर्नुभयो भने विशेष फाइदा रहनेछ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि मैले तपाईँको लागि जानकारी गराएँ। ज्योतिषशास्त्र, वास्तुशास्त्रसँग सम्बन्धित कुनै पनि आफ्ना जिज्ञासाहरू छन् भने तपाईँले यसै गरी तपाईँले यही कार्यक्रममा कमेन्टमा लेख्नुभयो भने तपाईँको बारेमा हामीले जानकारी गराउँदै जानेछौँ। आज दुईजना व्यक्तिलाई मैले उहाँको बारेमा जानकारी गराउनको लागि ल्याएको छु। सबैभन्दा पहिले मैले आजको लागि हेर्ने हो भने सबैभन्दा कुरालाई सबभन्दा पहिले आजको लाज लामा आफ्नो छोरीको बारेमा जानकारी लिन चाहनुहुन्छ। उहाँको छोरी जन्मिनु भएको छ 2070 साल जेठ 24 गते जन्मिनु भएको छ। उहाँ चाहिँ विशेष गरी थापाथली हस्पिटलमा जन्मेको हो भनेर भन्नुभएको छ। आफ्नो छोरीको बारेमा सम्पूर्ण भविष्य कस्तो छ भनेर जानकारी पाऊँ भनेर भन्नुभएको छ। विशेष उहाँले हामीलाई कमेन्टमा लेख्नुभएको थियो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। लाज लामा भनेर लेख्नुभएको छ। उहाँको छोरीको बारेमा म केही कुराहरू जानकारी गराउन चाहन्छु। शुक्रबार जन्मिनु भएको रहेछ। ज्येष्ठ कृष्ण पक्ष शुक्रबार चतुर्दशी तिथिमा जन्मिनु भएको छ। तिथि एउटा चतुर्दशी तिथि अलिक कमजोर तिथि हो, त्यस कारणले गर्दा चतुर्दशी तिथिमा जन्मेको कारणले गर्दा एउटा तिथिको पूजा हुन्छ चतुर्दशी तिथिको। त्यो पूजा एउटा गरिदिनु भयो भने त्यो दोष एउटा कटेर जानेछ। त्यो चतुर्दशीको कुनै पनि कुराहरू लाग्ने छैनन् है। रोहिणी नक्षत्र, नक्षत्र अनुसारको नाम ओबाट अनि त्यस्तै गरी मानवगणमा जन्मिनु भएको छ तपाईँको छोरी। मानवगण भनेको राम्रो गण पनि हो, त्यसले चाहिँ कुनै पनि हानि नोक्सानीहरू पनि पुर्याउने छैन नै। सूर्य ग्रह अनि चन्द्रमा ग्रह यी दुईवटा ग्रहहरू एकै ठाउँमा बसेको छ अनि जन्मेका पनि औँसी भनेको औँसीको एक दिन अगाडि जन्मिनु भएको छ, यानि कि चतुर्दशी तिथि हो। अब दुईवटा ग्रह एकै ठाउँ बसिसके पछाडि औँसीको दोष लाग्छ। यो चतुर्दशीको तपाईँले पूजा गर्नुपर्ने भयो। यसको शान्ति, स्वस्ति शान्तिहरू वैदिक विधि अनुसारै एकजना गुरुसँग सल्लाह लिएर काम त्यो पूजालाई अगाडि बढाउनु भयो भने पनि फाइदा रहनेछ। भाग्यमा बसेका चन्द्रमा, त्यस्तै गरी अष्टम स्थानमा बसेको बृहस्पति, यी कुराहरूले गर्दाखेरि पनि तपाईँको वृष राशि हुने भयो। अनि त्यसै गरी वृश्चिक लग्न, वृश्चिक राशिसँग मिलेर गरिएका कुनै पनि काम कारबारहरू राम्रो रहने भए। अहिलेको लागि अब 2076 साल फागुन 4 गतेभन्दा पछाडि तपाईँको छोरीको लागि शनिको अडियाको दशा सकिन्छ। यो शनिको अडियाको दशा सक्यो भने सम्पूर्ण काम कारबारहरू राम्रोसँग जानेछ। शिक्षा शैक्षिक क्षेत्र भने राम्रै रहनेछ, तर पढाइमा पनि अलिकन बाधाको योग देखिएको छ। यो फागुनबाट राम्रो रहनेछ। त्यस कारणले गर्दा वृष राशिमा जन्मिनु भएको कारणले गर्दा सबैभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने वृष राशिको लागि 2 नम्बर, त्यस्तै गरी कलरको लागि हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने सबैभन्दा राम्रो दिशा भनेको पश्चिमतिरको दिशा रहनेछ। पश्चिमतिरको दिशामा बसेर आफ्नो छोरीको लागि कुनै पनि काम कारबारहरूलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। धन्यवाद, हामीलाई कमेन्टमा लेख्नुभयो। ज्योतिषशास्त्र वास्तुशास्त्रको बारेमा आगामी दिनहरूमा पनि म तपाईँहरूको लागि जानकारी गराउँदै जानेछु। यदि कुनै पनि जिज्ञासाहरू छन् भने यसै गरी कमेन्टमा लेख्न सक्नुहुनेछ। अर्को एकजना व्यक्तिलाई म लिन चाहन्छु। नाम लेख्नुभएको छ दिपेन्द्र उहाँले आफ्नो नाम लेख्नुभएको छ। उहाँले हामीलाई सुर्खेतबाट हामीलाई हेर्दै हुनुहुन्थ्यो र उहाँले सुर्खेतदेखि पठाएको हो भनेर भन्नुभएको छ। उहाँको जन्ममितिलाई हेर्ने हो भने 2053 साल पुस 3 गते उहाँ जन्मिनु भएको छ। त्यसै गरी यो चाहिँ उहाँ बिहान 5:30 जन्मिएको हो भनेर भन्नुभएको छ। सुर्खेतमै जन्मिनु भएको छ। पञ्चपुरी नगरपालिका 3 भनेर लेख्नुभएको छ। दिपेन्द्रजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मङ्सिर शुक्ल पक्षको मङ्गलबार सप्तमी तिथिमा जन्मिनु भएको छ। यो राम्रो तिथि पनि हो। उत्तर भाद्रपदा नक्षत्र, नक्षत्र अनुसारको नाम थबाट अनि मानवगणमा जन्मिनु भएको छ। तपाईँ राम्रो गण हो, तपाईँको मानवगण। मङ्गल ग्रह कर्मस्थानमा गएर बसेका छन्। कर्मस्थानमा बसेको मङ्गलले सबै कामका काम बाटाहरूलाई खोल्ने कुराहरू हुन्छ। हिम्मत र पराक्रम बस गरेका जति पनि काम कारबारहरू छन् तपाईँको लागि राम्रो नै रहनेछ। विशेष गरी तपाईँले कुनै पनि इन्जिनियरिङतिरका लाइनहरू अथवा इन्जिनियरिङ क्षेत्रसँग सम्बन्धित काम कारबारमा लागेर काम गर्नुभयो भने विशेष फाइदा रहनेछ भने फलामसँग सम्बन्धितका कामहरू जति पनि छन् तपाईँले आजदेखि नै गर्नुहोस्। तपाईँलाई कहिले पनि फलामले भने नोक्सान गर्ने छैन, सामान्य चोटपटक गर्ने लागि नै रहनेछ। कहिले भने ब्लडमा समस्याहरू, रगतसँग सम्बन्धित कामको लागि रगतले तपाईँको लागि केही बिगार हुन सक्छ। बाहिर गएर धेरै नखानुहोस्। यदि स्वदेशमा भन्दा विदेशमा जाने सोच बनाइरहनु भएको छ भने तपाईँको लागि राम्रो नै रहनेछ। मीन राशि भएको कारणले गर्दा तपाईँको अहिलेको लागि ग्रहको लागि हेर्ने हो भने त्यस्तो खाले समस्या त अहिले ग्रहको लागि छैनन्। 2090 सालसम्म केतुको दशा चलिरहनेछ। 2090 सालसम्म केतुको दशा चल्दै गर्दाखेरि यो बिचमा तपाईँले आफ्नो काम कारबारहरू स्वदेशमा भन्दा विदेशमा बसेर काम कारबार गरिदिनु भयो भने विशेष फाइदा रहनेछ। दिपेन्द्रजीलाई विशेष धन्यवाद दिन चाहन्छु। हामीलाई हेर्नुभयो अनि त्यसपछि आफ्नो बारेमा जिज्ञासा लिने उहाँले सोच राख्नुभयो। ज्योतिषशास्त्र वास्तुशास्त्रको बारेमा यदि थप कुनै पनि कुराहरू तपाईँले यदि जान्न चाहनुहुन्छ भने यसै गरी तपाईँले कमेन्टमा लेख्नुपर्ने हुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि म तपाईँको बारेमा जानकारी गराउँदै जाने बाचा गर्दै कार्यक्रम हेर्दै गर्नुहोस्, क्यानाडा नेपाल हेर्दै गर्नुहोस्। हवस् त, नमस्कार।